गाइज, नेपालको धेरैजसो चाडपर्वहरूसँग त तपाईँहरू फेमिलियर हुनुहुन्छ होला, तर यो चाहिँ एकदमै सुदूरपश्चिममा मात्रै मनाइने गौरा पर्व चलिरहेको छ र आज अन्तिम दिन भएको छ। गौरा पर्व 3-4 दिन चाहिँ चलिरहेको हुन्छ। आज लास्ट दिन चाहिँ हामी गौरा सेलाउने भनेर एउटा कार्यक्रम जस्तो हुन्छ र आज त्यही छ। र यो चाहिँ महिलाहरूको जो खेलिराख्नु भएको छ त्यसलाई देउडा गीत भनिन्छ। देउडा खेल खेल्दै हुनुहुन्छ उहाँहरू चाहिँ र अरू मान्छेहरू चाहिँ यहाँ इन्जोय गरेर बसिराख्नु भएको छ। यो हाम्रो मन्दिर हो, आदिशक्ति माताको मन्दिर। गाइज, यो हाम्रो सुदूरपश्चिमको महान पर्व भनेर बुझिन्छ गौरा चाहिँ, र यो देउडा खेलिराख्नु भएको छ यहाँ। गौरा पर्व भनेर जो हामी मनाउँदैछौँ र गौरा भनेका चाहिँ यिनी हुन्, पार्वतीजी हुनुहुन्छ उहाँ चाहिँ भगवान्जी। पार्वतीले शिवजीको लागि बसेको व्रत हुनाले नै यो गौरा पर्व मानिने गर्दछ। र यहाँलाई चाहिँ बेहुलीको जस्तै तयारी गर्छौँ र आज गौरा पर्वको बिदाई भनेर हामीहरू आज गौरा पर्वको समाप्ति गर्छौँ र आज गौरा हामी सेलाउन गइरहेका छौँ। गाइज, यो हामी गौरा को बोक्ने को बोक्ने भनेर एकदमै झडप हुन्छ, किनकि जसले गौरा बोक्न पायो त्यो स्वर्गमा पुगे जस्तो आभास गर्नुहुन्छ त्यहाँहरू चाहिँ। हल्लोरीवाला हल्लोरी भनेर हामी गौरा पर्व मनाउने गर्छौँ। गाइज, यो बेहुली बनेको चाहिँ हाम्रो पार्वतीजी र यतापट्टि अर्को आन्टीको टाउकोमा छ नि जो, त्यो चाहिँ हाम्रो शिवजी हुनुहुन्छ। शिवजीको हाइट सानो छ है अलिकति, पार्वतीजीभन्दा कम्प्रोमाइज गर्नुपर्छ। अब हामीहरू गौरा सेलाउन माथि गइरहेका छौँ। मन्दिरबाट हिँडिसकेका छौँ गौरा चाहिँ। अब हामी कहाँ जाँदैछौँ भनेपछि जनता स्कुलमा। र अगाडि दुईजना दिदीहरू हुनुहुन्छ र पछाडि चाहिँ दुईवटा हामी भयौँ र अरू पछाडि चाहिँ गौरा चाहिँ अहिले उता पछाडि नै छ। गाइज, अब हामीहरू गौरा सेलाउने डेस्टिनेसनमा पुगिसकेछौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ हाम्रो यहाँको सरकारी स्कुल हो, जनता मावि। र हामीहरू गौरा सेलाउन यहीँ आउने गर्दछौँ। पहिला पहिला हामी यहाँ आउँदाखेरि चाहिँ यहाँनिर दुईवटा ठुलो रुख हुँदै गर्थ्यो कि एउटा, आजभोलि छैन, अब पुरै चेन्ज भइसकेको छ यहाँ। र पहिला हामी त्यहाँ चाहिँ हामी गौरालाई सेलाउने गर्दथ्यौँ। सेलाउने मतलब विसर्जित पनि बुझ्न सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ खै आज कहाँ गर्छन् हेरौँ। र यहाँको सिन कस्तो ब्लर। गाइज, अब हाम्रो गौरा ग्याङ पुगिसकेछ, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ भनेको थिएँ नि मैले, सरकारी स्कुल जनता माध्यमिक विद्यालय। गाइज, ऊ आमाहरूको दुइटैको सेम टु सेम धोती। यो पालिको गौरामा चाहिँ यो धोती चाहिँ एकदमै भाइरल है। गाइज, फाइट गर्छ, फाइट फाइट गर, फाइट गर। गाइज, हेर्नु देउडा खेल।
टिम हुन्छ हैन, अनि कस्तो कि ब्याटल टाइप हुन्छ कि यो चाहिँ, उनीहरूले चाहिँ भन्ने अनि त्यहाँबाट पनि सेम रिप्लाई दिने, रमाइलो हुन्छ। गाइस, मैले भनेको थिएँ नि हाम्रो गौरा सेलाउने विसर्जित गर्ने हाम्रो टिम आइसकेको छ। गौरा महेश्वरीलाई लिएर, यहाँलाई चाहिँ महेश्वरी भनिन्छ। गाइस, फाइनली अब गौरा सेलाउँदैछौँ हामी। यो रुखको मुनि चाहिँ हामी सेलाउने रहेछौँ। पहिला पहिला ठुलो रुख हुँदै गर्थ्यो, अहिले छैन भनेको थिएँ नि मैले, त्यही भएर अब गौरालाई चाहिँ हामी यहीँ आज अन्तिम दिन घोषित गर्छौँ र गौरा पर्व आज समाप्त हुने गर्छ। कहाँ जाने हो बाबु? कता कता? यहाँ बोल न भिडियोमा, यहाँ आऊ त, यहाँ आऊ न। गाइज, गौरा विसर्जित गर्दाखेरि चाहिँ आगो बाल्ने गर्दछन्। गौरा बनाउँदाखेरि चाहिँ सौँ भन्ने एउटा प्रजातिको पात हुन्छ र त्यो र धान हालेर चाहिँ बनाएको हुन्छ कि, अनि त्यसलाई नै अहिले जलाएर त्यसबाट निस्केको कालो तिलकलाई चाहिँ प्रसादको रूपमा निधारमा लगाउने गर्दछन्। मम्मीहरूले चाहिँ व्रत बसेको हुन्छ नि त, त्यही भएर त्यसको प्रसाद ग्रहण गरेर नै गौरा पर्व अन्तिम उसको चाहिँ समाप्ति हुन्छ गौरा पर्वको। गाइस, यहाँ जो बुढो मान्छेहरू गाइराख्नु भएको छ नि, यसलाई सगुना भन्छन्, फाग गाउने भन्ने गर्दछन्। हाम्रो यहाँ सुदूरपश्चिममा कुनै पनि चाडपर्व काजबारमा चाहिँ यो शुभ मानिन्छ। अब चाहिँ यो अलि लोप हुँदै गइरहेको छ। पहिला पहिला बुढो मान्छेहरूलाई मात्रै गाउने गर्दथे, अब चाहिँ जेनेरेसन चेन्ज हुँदै गर्दा अब हामीहरूलाई जसरी आउँदैन, अब हामीहरूको जेनेरेसनमा चाहिँ हामी के गर्ने, यही रेकर्डिङ्सहरू चाहिँ हेर्न सक्छौँ हामी। गाइज, म यो टाढा टाढाबाट भिडियो बनाइरहेको छु किनकि अहिले कोरोना छ, कोरोना राम्ररी सकेको छैन होइन, त्यही भएर मास्क पनि प्रयोग गरौँ, दूरी पनि कायम गरौँ। आमा, आमा, कस्तो लाग्यो हजुर? अस्ति मेरो भिडियोमा एकदमै चर्चित भएको छ, आजलाई भनौँ कि हजुरलाई कस्तो लागेको छ गौरामा?
कहाँ कहाँ हेला
मै हो भने
ए
ल भन्नु भन्नु।
राम्रै लागेको छ गौरा सेला हाले हम घर झन् नार्यौँ। अब तिज खेल्थ्यौँ मजाले रङ जमिलो।
थक्या थक्या छौ किन हजुर आज?
थकेर मरी मरी गयौँ। अब त सास मात्रै छ बोल्ने नि मै खेल्ने हो तिज। पहिलीमा तिज गीत कति गाउँथ्यौँ हामीले, सब भुलि गयो होला।
देख्नुभयो, Age is just a number. यहाँ त मान्छेहरू धेरै बुढो बुढो भएर पनि एकदम जोसिला छन्।
सब गाउँथे।
धेरै अँध्यारो भइसक्यो गाइस, अब म भ्लगलाई अन्त्य गर्नुपर्ने जस्तो लागिरहेछ।
हाम्रो थपडाइ पनि देखिँदै छैन।
अब हामीहरू घर जाँदैछौँ। लाग्यो, सकिसक्यो भनौँ, सबैजना घर जान लागिसक्नुभयो र अब हामी पनि घर जाने, बेलुका पनि भइसक्यो। I hope guys तपाईँहरूले यो भ्लग चाहिँ एकदमै इन्जोय गर्नुभयो होला। Thanks for watching the video. See you in the next video.